नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। निर्वाचनमा पाएको ऐतिहासिक जनादेश जोगाएर लैजाने रासोपा नेताहरूको भनाई। संविधानकै दायरामा रहेर देशको अवस्था सुधार्ने प्रतिबद्धता।
आशा भरोसालाई न्याय गर्ने
इनिशालाई न्यायको माग गर्दै आज पनि देशका विभिन्न स्थानमा प्रदर्शन। निष्पक्ष छानबिन नभएसम्म शव नउठाउने आफन्तको अडान।
माथिबाट माथि भिरालो थियो, माथिबाट।
प्री मनसुनको हावाहुरी र असिना पानीले पूर्वी नेपालमा जनधनको क्षति। धनकुटामा सरकारी र निजी घर भत्किए, उदयपुरमा 2 जनाको मृत्यु। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका विराटनगरका ट्राफिक लाइट अझै मर्मत भएन। सवारी आवागमनमा समस्या, दुर्घटनाको जोखिम पनि बढ्यो।
विगत 2।
महोत्तरीको पर्यटन तथा होटल क्षेत्रमा ग्यास अभावको असर। बर्दिवासमा रहेका होटलहरू थला पर्ने अवस्थामा पुगेको व्यवसायीको भनाई।
पाक्ने चिजहरू पनि केही बेसी पाक्ने र आगो।
र एन्फा राष्ट्रिय लीगमा श्री भगवतीद्वारा मलाङ मर्स्याङदी 1-0ले पराजित। नवजना जागृतिले काँक्रे बिहार क्लबलाई 2-1ले हरायो। खबरको सिलसिला प्रारम्भ गरौं रासोपाका सांसदहरूलाई प्रशिक्षण सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले निर्वाचनमा रासोपाले ऐतिहासिक जनादेश पाएको बताउँदै यसलाई जोगाएर लैजाने बताएका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यका लागि ललितपुरमा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले निर्वाचनमा अत्यन्त गरुङ्गो जनादेश पाएको र यसलाई बचाएर जोगाएर लैजानुपर्ने चुनौती रहेको बताएका हुन्। उपसभापति वाग्लेले आर्थिक विकास निर्माणमा ध्यान दिनुपर्ने बताउँदै बाचा पत्र अनुसार सिस्टम बसाल्नेमा रासोपाको सरकार केन्द्रित हुने बताए।
मतादेश जे भने पनि असाध्यै गरुङ्गो चाहिँ वैधता हामीले लिएका छौँ र यसलाई सम्हालेर जोगाएर यो आशा भरोसालाई न्याय गर्ने त्यो ऐतिहासिक जिम्मेवारी बोध हामी सबैमा हुनुपर्छ। यसभन्दा अगाडि रमाइलो पनि गरियो होला, हल्का फुल्का कामहरू अब आफ्नो व्यक्तिगत रुचि अनुरूप इत्यादि सबै त्यो स्वाभाविक पनि हो, वर्क लाइफ ब्यालेन्स पनि भन्छौँ। तर as a public official, elected officials, अब हामी एकदमै फरक चाल चरित्र संस्कारबाट अगाडि जानुपर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा नै छ।
उपसभापति वाग्लेले संविधानप्रति प्रतिबद्ध रहेको बताउँदै संविधानकै दायरामा रहेर मुलुकको अवस्था सुधार गर्ने स्पष्ट पारे। सांसदहरूको मुख्य काम कानून बनाउनु पर्ने भए पनि आफ्नै सरकार भए पनि प्रश्न गर्नुपर्ने र आवाज बुलन्द गर्नुपर्नेमा उनको जोड छ। अर्का उपसभापति डोलप्रसाद अर्यालले जनतालाई व्यवहारले मेरो लागि सरकार बनेको हो भन्ने देखाउनु पर्ने बताए।
निर्वाचनहरू र भविष्यमा हुने कैयौँ निर्वाचन आउने निर्वाचनभन्दा यो फरक र विशेष निर्वाचन हो। यो निर्वाचनले फरक उपलब्धि हासिल गर्नुपर्ने नै छ भन्ने त्यो म्यान्डेट दिएर आएको निर्वाचन र यो निर्वाचन सम्पन्न गर्नको लागि अहिलेको अन्तरिम सरकारले गरेको अहम भूमिका, नेपाली जनताले रहेको तयारी, मतदाताहरूको तयारी, संसारभरि रहनुभएका नेपालीहरूले यसपटकको निर्वाचनलाई विशेष निर्वाचन बनाउनको लागि खेल्नुभएको भूमिका, यो सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एकमुष्ट हार्दिक कृतज्ञता ज्ञापन गर्दछ।
उपसभापति अर्यालले जनताको मतले थप जिम्मेवार र गम्भीर बनाएको समेत बताए। गम्भीर मोडमा बन्न लागेको सरकारको जिम्मेवारी महत्वपूर्ण भएको र हरेक दिन नागरिकले नियाल्ने उनको भनाइ छ। नवनिर्वाचित सांसदहरूलाई दिन लागेको 2 दिने अभिमुखीकरण आयोजना गरिएको हो। कार्यक्रमको उद्घाटन सत्रमा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन सहभागी भएका छैनन्। रासोपाको अभिमुखीकरण भोलिसम्म चल्नेछ। अभिमुखीकरण कार्यक्रममा प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट चुनिएका रासोपा सांसदहरू सहभागी छन्। अभिमुखीकरणमा सभापति लामिछानेले समापन सम्बोधन गर्ने कार्यतालिका रहेको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा रासोपाले झण्डै 2/3 मत प्राप्त गरेको थियो। प्रत्यक्षतर्फ 125 र समानुपातिक गरी 57 सीटमा विजय हासिल गरेको छ। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष गत फागुन 21 मा सम्पन्न प्रतिनिधि सभा चुनावको प्रतिवेदन बुझाउने तयारी गरेको छ। आयोगले राष्ट्रपतिलाई यही चैत्र 5 गते दिउँसो 3 बजे प्रतिवेदन बुझाउने भएको हो। समानुपातिक तर्फका सांसदलाई प्रमाणपत्र वितरण गरेसँगै यस पटकको निर्वाचन प्रक्रियाले पूर्णता पाउनेछ। त्यसपछि आयोगले राष्ट्रपतिलाई प्रतिवेदन बुझाउनेछ। निर्वाचनमा 6वटा राजनैतिक दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। समानुपातिक तर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 57, नेपाली कंग्रेसले 20, नेकपा एमाले 16, नेकपाले 9, श्रम संस्कृति पार्टीले 4 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 सीट प्राप्त गरेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्षबाट 165 र समानुपातिकबाट 110 जना निर्वाचित हुने संवैधानिक व्यवस्था छ। निर्वाचित समानुपातिक सांसदहरूलाई बिहिबार प्रमाणपत्र प्रदान गरिने आयोगले जनाएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले अहिलेको निर्वाचनमा रासोपाले पाएको करिब 2/3 मतको सदुपयोग हुनुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा विपुल पोखरेलद्वारा लिखित पुस्तक संकल्पन विमोचन गर्दै पूर्व राष्ट्रपति यादवले यस अघिका विभिन्न निर्वाचनमा कुनै एउटा दलले पाएको 2/3 सही उपयोग हुन नसकेको भन्दै अब भने रासोपाले पाएको जनादेशलाई खेर जान दिन नहुने बताएका हुन्। उनले राजनीतिक र राष्ट्रिय कोर्स फरक हुने भएकाले सबैले अहिलेको परिवर्तनलाई आत्मसात गर्दै जनतादेशलाई स्वीकार गर्नुपर्नेमा जोड पनि दिए।
दुई तिहाई फेरि एउटा पार्टीले पाएको छ भनेर हामी शुभकामना दिउँ। यो चाहिँ कि खेर नजाओस् यो नेपालीको लागि, किन राजनीति रुक्दैन, राजनीतिको आफ्नो कोर्स हुन्छ। कसैलाई दुख लाग्यो, मिलनजीलाई दुख लाग्यो होला कि मेरो पार्टी हार्यो, मलाई पनि भित्रबाट होला, नलुकाइकन भनौँ कि मैले पनि कुल खानदान त्यही छ मेरो, मलाई पनि दुख लाग्यो होला, तर त्यसले हुँदैन। नेपाली के भन्छ, राष्ट्रको कोर्स अलग हुन्छ। नेसनल बिल्डिङ प्रोसेसमा र आजको समयमा जहाँसम्म हामी आइसकेका छौँ भनेर जुन परिवर्तन भइरहेछ त्यसलाई हामीले आत्मसात गरौँ।
पूर्व राष्ट्रपति यादवले संसदमा प्रतिपक्षी नरहने भन्ने अभिव्यक्ति आफूले सुनेको भन्दै लोकतन्त्रमा प्रतिपक्षीलाई सम्मान गर्दै अघि बढ्न सक्नुपर्ने बताए। उनले ठूलो बलिदानीबाट बनेको संविधानको परिधिभित्र रहेर राजनीतिक दलले आफ्नो क्रियाकलाप अघि बढाउनु पर्ने धारणा समेत राखे। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले मंगलबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। छिटो भन्दा छिटो जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले कार्की आयोगको पूर्ण प्रतिवेदनका साथै लाल, रायमाझी र मल्लिक आयोगको प्रतिवेदन समेत सार्वजनिक गर्न माग गरेका छन्। नेपालमा छानबिन आयोग बन्ने तर प्रतिवेदन सार्वजनिक नगर्ने देखिएकाले कार्की आयोगको प्रतिवेदन पनि सार्वजनिक नहुने हो कि भन्ने आशंका उनीहरूको छ। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेर भदौ 23 र 24 को घटनाका दोषीलाई कडा कारवाही हुनुपर्ने युवाहरूको भनाइ छ। गत फागुन 23 गते सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 को जनजागरण सामुदायिक वनमा मृत भेटिएकी 16 वर्षीय इनिसा विकको शव अझै उठेको छैन। स्वतन्त्र र निष्पक्ष छानबिन, घटनामा संलग्नलाई कडा कारवाही सहित न्यायको माग राख्दै घटना भएको 10 दिन बितिसक्दा पनि परिवारले शव उठाउन नमानेका हुन्। इनिसाको शव सुर्खेत स्थित प्रदेश अस्पतालमा छ। इनिसाको बलात्कारपछि हत्या गरिएको भन्दै जिल्ला सहित देशभर आन्दोलन भइरहेको छ। इनिसाको अत्यधिक रक्तस्रावपछि मृत्यु भएको पोस्टमार्टम रिपोर्टमा देखिएको परिवारले बताउँदै आएका छन्।
एकदम नाजुक थियो, पुरै जिउभरि शरीरैभरि ब्लडै ब्लड थियो। मैले त्यो शरीर हेर्न नसकेर बेहोस भएर ढलेँ। त्यति मात्रै थाहा छ मलाई। माथिबाट माथि भिरालो थियो, माथिबाट गुल्टिँदै गुल्टिँदै पत्करहरू बटाउ भएको थियो, यस्तो घाँसहरू बुटाहरू भाँचेको थियो। अनि त्यसपछि अलिक गहिरो खाल्डोमा लगेर मेरो छोरीलाई उत्तानो पारेर कालो ज्याकेटले मुख छोपिदिएको थियो।
प्रहरीले घटनाको बारेमा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट गहन अनुसन्धान भइरहेको जनाएको छ। प्रहरी निरीक्षकको कमाण्डमा ब्युरोको विज्ञ टोली शुक्रबार वीरेन्द्रनगर आएपछि शनिबारदेखि गहन अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
त्यसका कारण हामीले तत्काल एकजना अर्को मान्छे बालिकालाई चाहिँ समातेर नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका थियौँ। पछि अरू थप 3जना मान्छे पनि त्यो वारदातमा पुगेको भन्ने कुराहरू प्रारम्भमा आयो र थप 3जना सहित 4जनालाई प्रहरीले नियन्त्रणमा लिएर प्रारम्भिक सोधपुछ पश्चात 4जना उप अहिले यो जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दामा मुद्दा दर्ता भएर अनुसन्धान भइरहेछ। बाँकी अहिले प्रारम्भिक अनुसन्धानमै छौँ हामी।
घटनाको निष्पक्ष र स्वतन्त्र छानबिन गरी घटनामा संलग्नलाई कानूनी कारवाही नभएसम्म आफूहरूले शव नउठाउने बताउँदै आएका छन्। फरेन्सिक ल्याबमा पीडित र पीडक परिवारका दुवैजनाको मोबाइल लगायत विद्युतीय सामग्री अनुसन्धानका लागि पठाइएको र त्यसको रिपोर्ट आउन बाँकी रहेको प्रहरीले जनाएको छ। शव परीक्षण प्रतिवेदनमा बलात्कार र अत्यधिक रक्तस्राव हुँदा मृत्यु भएको उल्लेख छ। घटनापछि 4 किशोरलाई प्रहरीले पक्राउ गरी म्याद थप गरेर अनुसन्धान थालिसकेको छ। गुर्बाकोट 6 बडाखोली स्थायी घर भएकी इनिसाको गत फागुन 23 गते बिहान ट्युसन पढ्न भनी घरबाट हिँडेकी थिइन्। इनिसा विक हत्या प्रकरणका दोषीलाई कडा कारवाहीको माग गर्दै संयुक्त नागरिक पार्टीले काठमाडौँमा खबरदारी सहित प्रदर्शन गरेका छन्। इनिसा विकको न्यायका लागि भन्दै संयुक्त नागरिक पार्टीको विद्यार्थी तथा महिला विभागले मंगलबार माइती घरमा खबरदारी सहित प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले इनिसाको हत्यारालाई कडा कारवाहीको माग गर्दै बलात्कारीलाई फाँसीको सजाय हुने कानून बनाउन माग गरेका छन्। उनीहरूले पीडित परिवारले न्याय नपाएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा मृत भेटिएकी विकको पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्यधिक रक्तस्रावका कारण मृत्यु भएको देखिएपछि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सोमबार रातिको हावाहुरीका कारण धनकुटामा सरकारी निकायका साथै निजी घरमा क्षति पुगेको छ। हावाहुरीका कारण लोकसेवा आयोग, आयुर्वेद कार्यालय, संग्रहालय लगायतका कार्यालयहरूमा क्षति पुगेको हो। धनकुटा नगरपालिकाको मदन चोक, बिहिबारे हटिया, माथिल्लो कोप्चे, बाल मन्दिर, भीमनारायण चोक, बीच बजारमा रहेका घरमा क्षति पुगेको प्रशासनले जनाएको छ।
हाम्रो यो सल्लेरी आर्मीको ब्यारेकदेखि लिएर तल्लो यो हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रसम्म झन्डै 7-8वटा रुखहरू ढलेर बाटो अवरुद्ध थियो। हामीले यसलाई बिहान 8 बजे खुला गऱ्यौँ। यसै गरी अब सरकारी कार्यालयतर्फ हेर्दा लोकसेवा आयोगको बिल्डिङ, अनि आयुर्वेदको बिल्डिङ, वनको बिल्डिङ, अनि त्यसपछि सङ्ग्रहालयको बिल्डिङ, निजामती विद्यालयको बिल्डिङ लगायतका जुन ट्रस्टहरू भत्काइदिएको, वालहरू चाहिँ भत्काएको चाहिँ जानकारी प्राप्त भएको छ।
त्यस्तै निगाले, कागते, सुके पोखरी लगायतको स्थानमा समेत क्षति पुगेको छ। हावाहुरीका कारण घरका छाना उडाएको, बिजुलीको पोल लडेका छन्। सदरमुकाम बाहिर पनि हावाहुरी आएकाले क्षति भए पनि विवरण आउन बाँकी रहेको छ। त्यस्तै रूख ढलेर कोशी राजमार्गको धनकुटा हिले खण्डमा भएको अवरोध हटाइएको छ। हावाहुरीका कारण धनकुटा सदरमुकाम सहित जिल्लाका विभिन्न क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको छ। विद्युतका पोल भाँचिनुका साथै रूख ढल्दा तार चुडिँदा विद्युत आपूर्ति प्रभावित भएको हो। धरान धनकुटा 33 केवी तथा बसन्तपुर 33 केवी लाइनका विभिन्न स्थानमा क्षति पुगेपछि विद्युत सेवा सुचारू गर्न नेपाल विद्युत प्राधिकरण धनकुटा वितरण केन्द्रका प्राविधिक टोलीहरू मर्मत कार्यमा खटिएका छन्।
उदयपुरको कटारी क्षेत्रमा आएको भीषण हावाहुरी र वर्षाले जनधनको क्षति पुर्याएको छ। हावाहुरीका कारण रुख ढल्दा र रुखको हाँगाले लाग्दा 2 जनाको ज्यान गएको छ भने अन्य 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा कटारी नगरपालिका 8 थलिया टार्की मिनामाया तामाङ र कटारी नगरपालिका 5 का 64 वर्षीय वीरेन्द्र चौधरी रहेका छन्। कटारी 5 स्थित राधाकृष्ण मन्दिर नजिकै टिनको छाना भएको काठको खाजा घरमा बसिरहेका बेला हावाहुरीले सुकेको सालको रुख ढाल्दा च्यापिएर चौधरीको मृत्यु भएको हो। सोही घटनामा रुखले किचेर अन्य 5 जना घाइते भएका छन्। घाइते हुनेहरूमा 4 वर्षीय विनिसा चौधरी, 27 वर्षीय युवराज कार्की, 46 वर्षीय लीला बहादुर दनवार, 46 वर्षीय प्रेमचन्द्र दनवार र 16 वर्षीय अस्मिता परियार रहेका छन्। रुखको चेपमा परेकी 4 वर्षीय बालिका विनिसा चौधरीलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको अथक प्रयासमा करिब 40 मिनट प्रदेश सरकारको नेतृत्व सम्हालेको 100 दिन पुगेको अवसरमा आज जनकपुर धाममा आफ्नो उपलब्धि सार्वजनिक गर्न आयोजित कार्यक्रममा उनले देशमा युवा शक्ति रितिएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। मुख्यमन्त्री यादवले 100 दिन मध्ये 50 दिन निर्वाचन आचार संहितामै समय बितेको बताउँदै बाँकी समयमा प्रदेशमा सरकार रहेको अनुभूति गराउन चाहेको उल्लेख गरे। जनकपुर धाम प्रादेशिक अस्पतालमा सुधार गरेको जनाउँदै उनले बिरामीको चाप बढेर पूर्जा काट्नै हम्मे भइरहेको अवस्थालाई सहजीकरण गर्न घरबाटै पूर्जा काट्ने व्यवस्था गरेको, जाँचमा अनलाइन शुल्क र रिपोर्ट पनि अनलाइनबाट उपलब्ध गराइरहेको बताए।
आर्थिक कारोबार व्यवहार पनि बढ्छ। यहाँ हाम्रो धेरै समस्याहरू समाधान हुन्छ र यो मध्य प्रदेश एउटा समृद्ध मध्य प्रदेशको रूपमा हामी बनाउन सकिन्छौँ। र आज हामीले एक बिघामा 20,000 25,000 यदि हामी लिइरहेछौँ भने त्यसैले 5 टाइम्स हामी बढाउनु हो भने, 5 गुणा बढ्यो भने 1 लाख रुपियाँ यदि हामी यही कमाउन थाल्यौँ भने हाम्रो जति पनि हाम्रा यो टेन्डर एजका साथीहरू, दिदीबहिनी दाजुभाइहरू छन्, जुन एउटा देशलाई दिन सक्ने आफ्नो श्रम दिन सक्ने, भिजन दिन सक्ने आफ्नो के भन्छ एक्टिभिटी, त्यो अरू देशमा गएर देश बनाइरहेछ। हाम्रो देशमा बुढेसकालमा आएर यो वृद्धा पेन्सन मात्रै खाएर बसिरहेको, यो हाम्रो लागि दुर्भाग्य हो।
मुख्यमन्त्री यादवले मधेसका प्रत्येक निर्वाचन क्षेत्रमा तत्काल एक नमुना विद्यालयको दरले सामुदायिक विद्यालयको विकास गर्ने थालनी गरिएको जानकारी पनि दिए। जस अन्तर्गत पहिलो चरणमा 15वटा विद्यालयमा काम अघि बढिसकेको उनको भनाइ छ। मुख्यमन्त्री यादवले जनकपुर धामको प्रमुख धार्मिक स्थल जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्न प्रयास थालिएको पनि जानकारी दिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। निर्वाचनमा पाएको ऐतिहासिक जनादेश जोगाएर लैजाने रासोपा नेताहरूको भनाई, संविधानकै दायरामा रहेर देशको अवस्था सुधार्ने प्रतिबद्धता।
आशा भरोसालाई न्याय गर्ने।
इनिशालाई न्यायको माग गर्दै आज पनि देशका विभिन्न स्थानमा प्रदर्शन। निष्पक्ष छानबिन नभएसम्म शव नउठाउने आफन्तको अडान।
माथिबाट माथि भिरालो थियो, माथिबाट।
प्री मनसुनको हावाहुरी र असिना पानीले पूर्वी नेपालमा जनधनको क्षति। धनकुटामा सरकारी र निजी घर भत्किए, उदयपुरमा 2 जनाको मृत्यु। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका विराटनगरका ट्राफिक लाइट अझै मर्मत भएन। सवारी आवागमनमा समस्या, दुर्घटनाको जोखिम पनि बढ्यो।
छ। विगत 2।
महोत्तरीको पर्यटन तथा होटल क्षेत्रमा ग्यास अभावको असर। बर्दिवासमा रहेका होटलहरू थला पर्ने अवस्थामा पुगेको व्यवसायीको भनाई।
पाक्ने चिजहरू पनि त्यहीँ बेसी पाक्ने र आगो।
इरानका वरिष्ठ नेता एवं उच्च सुरक्षा अधिकारी अली मारिएको इजरायलको दावी, इरानले भने पुष्टि गर्न बाँकी। र एन्फा राष्ट्र लीगमा श्री भगवतीद्वारा मनाङ मर्स्याङदी 1-0ले पराजित। नवजनजागृतिले काँक्रेबिहार क्लबलाई 2-1ले हरायो। अब बाँकी खबर। गत भदौ महिनामा भएको जेनजी आन्दोलनका क्रममा क्षति पुगेको विराटनगर महानगरपालिका भित्रका ट्राफिक लाइट अझैसम्म मर्मत हुन सकेका छैनन्। ट्राफिक लाइट बन्द हुँदा दैनिक सवारी आवागमनमा समस्या मात्र होइन, दुर्घटनाको जोखिम समेत बढ्दै गएको छ।
विराटनगरका मुख्य चोकहरूमा जडान गरिएका ट्राफिक लाइट अहिले पूर्ण रूपमा बन्द अवस्थामा छन्। ट्राफिक लाइट नहुँदा सवारी चालक र पैदल यात्री दुवैलाई सडक पार गर्न तथा यात्रा गर्न कठिन भइरहेको छ। ट्राफिक लाइट सञ्चालनमा हुँदा दैनिक ट्राफिक व्यवस्थापन सहज हुने गरेको थियो, तर अहिले लाइट नचल्दा ट्राफिक प्रहरीलाई हातैले सवारी व्यवस्थापन गर्नुपर्दा थप चुनौती सिर्जना भएको छ।
आन्दोलन पश्चात चाहिँ 6वटै ट्राफिक लाइट चाहिँ काम नगर्ने अवस्थामा पुगेको छ र विगत 1.5 महिना जति अगाडि चाहिँ बरगाछीको लाइट चाहिँ हामीले केही पहल गर्दा गर्दै चलेको अवस्था थियो। त्यो चलेपछि त्यसलाई अलिकति राम्रो पनि भयो। त्यसपछि हामी तत्कालै त्यहाँ चाहिँ बरगाछी अलिकति हाम्रो विराटनगर घरको हटस्पटको रूपमा लिएकोले त्यो स्थानलाई चाहिँ हामीले अलिकति वेल म्यानेज गर्नलाई यो फलामको ट्राइपोड्सहरू प्लस यो प्लास्टिक पोलहरू डिभाइडहरू राखेर केही समय चलायौँ। तर एक्कासी फेरि के भयो भन्दा त्यो बल्ने लगभग 10-15 दिन राम्रै चल्यो, अनि फेरि एक्कासी तपाईँको चल्ने अनि 2 मिनट 3 मिनट चाहिँ राम्रो चल्ने अनि एकचोटि बन्द भइदिने। त्यसले गर्दा झन् त्यहाँ दुर्घटनाको बढी समस्या दिएपछि हामीले त्यसलाई पर्मानेन्टली बन्द गर्यौँ। र मौखिक रूपमा धेरै पटक जस्तो महानगरपालिका र प्रदेश सरकार प्रदेश उसमा पनि कुरा हुँदा हुँदै पनि अब उहाँहरूले प्रयास चाहिँ गरिरहनु भएको छ। लगभग अस्ति मेरो नगरपालिका कुरा हुँदा पनि अब केही समयमा चल्छ यो लाइट्सहरू भन्ने कुरा गर्नुभएको थियो। फेरि हामीले पत्राचार पनि गरेका छौँ, यसलाई चाहिँ अब आवश्यक भएको छ।
जेनजी आन्दोलनका क्रममा बिग्रिएका यी ट्राफिक लाइट अहिलेसम्म मर्मत हुन नसक्दा झनै जीर्ण बन्दै गएका छन्। ट्राफिक लाइट पुनः सञ्चालन गर्ने जिम्मेवारी कसले लिने भन्ने अन्यल देखिएको छ। बजेट अभाव र सम्बन्धित निकायको बेवास्ताका कारण समस्या दीर्घकालीन बन्दै गएको छ। ट्राफिक लाइट पूर्ण रूपमा नबन्दा दैनिक हजारौं सवारी साधन प्रभावित भइरहेका छन्। सम्बन्धित निकायले समयमै ध्यान नदिए अझ ठूलो दुर्घटना हुन सक्ने जोखिम बढ्दै गएको छ। सम्बन्धित निकायले चाँडो पहल गरी ट्राफिक लाइट पुनः सञ्चालनमा ल्याउन आवश्यक छ। एभिन्युज खबरको लागि प्रतीक श्रेष्ठको रिपोर्ट।
प्युठान जिल्ला अस्पतालमा अत्यावश्यक औषधिको अभाव भएको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले समयमै औषधि उपलब्ध नगराउँदा अस्पतालमा अत्यावश्यक सिटामोल, किशोरी र गर्भवती महिलाहरूका लागि आइरन चक्की तथा ग्यास्ट्रिकसँग सम्बन्धित औषधिहरूको अभाव भएको हो। प्रदेश व्यवस्थापन केन्द्र मार्फत प्राप्त हुने औषधिहरू चालू आर्थिक वर्षको सुरुवातदेखि नै आपूर्ति नभएको अस्पतालले जनाएको छ। प्रदेश अन्तर्गतका अस्पतालहरूमा प्रदेश सरकारले 98 प्रकारका औषधिहरू खरिद गरेर पठाउनु पर्ने व्यवस्था छ। औषधि खरिद कार्य प्रक्रियामा रहेको भन्दै औषधि प्राप्त नहुँदा प्युठान अस्पतालमा औषधि अभाव भएको हो।
अब एकदम अत्यावश्यक चाहिने कुराहरू जस्तो नर्मल कुरा सिटामोल, पारासिटामोल भन्छ, त्यो चाहिँ अलि हाम्रोसँग जिरो स्टक छैन। अनि लगभग 7-8 महिना नै भयो। अब गर्भवती महिलाहरूलाई जुन जुन आइरन भन्नुहुन्छ त्यो दिन सकिरहेको छैन। ग्यास्ट्रिकलाई कम गर्ने जस्तो रेनिटिडिन एसिलक भन्छ त्यो हो। अनि त्योसँग सँगसँगै गर्ने अनि मेट्रोनिडाजोल 400 mg को यिनीहरू औषधि एकदम अत्यावश्यक लगभग सबै बिरामीलाई प्रयोग हुने खाले बिरामी के अरे औषधि भएको हुनाले तिनी चाहिँ धेरै खपत पनि हुन्छ अनि छिटो पनि सकिन्छ।
प्युठानका स्थानीय तहहरूले भने संघीय तथा प्रदेश सरकार मार्फत उपलब्ध हुने औषधिमा भर नपरेर आफैले समयमै खरिद गर्ने र स्वास्थ्य संस्थाहरू मार्फत वितरण गर्दै आएको जनाएका छन्। औषधि अभाव हुन नदिन पालिकाहरूले आफै खरिद गर्ने गरेको स्वास्थ्य कार्यालय प्युठानले पनि जनाएको छ। संघीय र प्रदेश सरकार मार्फत प्राप्त हुने औषधिको व्यवस्थापनसँगै पालिका मार्फत खरिद गरी औषधि अभाव हुन नदिएको प्युठानका पालिकाहरूले जनाएका छन्। गत वर्षदेखि आइरन चक्की समेत पालिका मार्फत नै खरिद गरी गर्भवती महिला र किशोरीहरूका लागि वितरणको व्यवस्था मिलाइएको पालिकाहरूले जनाएका छन्। इरान युद्धले आपूर्ति असहज बनेसँगै देशव्यापी बनेको खाना पकाउने ग्यासको अभाव महोत्तरीमा पनि देखा परेको छ। ग्यासको आपूर्ति सहज हुन नसकेपछि नेपाल आयल निगमले उपभोक्तालाई राहत दिन भन्दै हाललाई आधा सिलिन्डर ग्यास मात्र वितरण गर्ने नीति अघि सारेपछि सर्वसाधारणसँगै व्यवसायी पनि मारमा छन्। ग्यास अभावको सबैभन्दा ठूलो असर यहाँको होटल तथा पर्यटन व्यवसायमा परेको छ। विशेष गरी महोत्तरीको मुख्य व्यापारिक केन्द्र बर्दिवासमा रहेका होटलहरू ग्यास अभावले थला पर्ने अवस्थामा पुगेको व्यवसायीले जनाएका छन्।
स्कार्सिटी भएको कारणले गर्दा धेरै सरोकारवाला व्यक्तिहरूलाई अब एकदमै असर परिरहेको छ। किनभने ग्यास भन्ने कस्तो खालको अवस्थामा चाहिन्छ भने हामीलाई हरेक खाना पकाउँदा हरेक अवस्थामा चाहिँ ग्यास प्रयोग गर्नुपर्ने हुन्छ र त्यो कारणले गर्दा यहाँ धेरै व्यक्तिहरूलाई असर परिरहेको छ भन्ने कुराहरू सुनिएको छ र सरकारवाला निकायहरूले पनि अब त्यो अभावलाई चाहिँ नगर्नको लागि डिलरहरूलाई बारम्बार भनिरहेको छ। र मैले पनि म पर्यटन व्यवसायको नाताले पनि यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि हामीले डिलरबाट सप्लाई गर्दाखेरि कसैलाई पनि स्टोर गर्ने, स्टोक राख्ने हिसाबले नदिनु होला।
अब एलपी ग्यासको अभावले त सबैभन्दा पीडा हुने नै होटललाई हो, किन भन्दा सबैभन्दा बेसी ग्यास युज पनि होटलमै हुन्छ। पाक्ने चिजहरू पनि त्यहीँ बेसी पाक्ने र आगो पनि त्यहीँ बेसी बल्ने भएको हुनाले ग्यासको चाहिँ एकदमै त्यो चाहिँ अभाव चाहिँ सबैभन्दा खड्किन्छ पनि होटल व्यवसायलाई। र होटल व्यवसायलाई यो मार पर्नु भनेको भोलि ग्यास अभाव भएर होटलहरू बन्द भयो भने यहाँका स्थानीय अब होटलमा काम गर्ने चाहिँ कर्मचारीदेखि लिएर होटलमा सामान बेच्ने दुधवालादेखि लिएर तरकारी, फलफुल, माछा मासु, किराना यी सबैको चाहिँ व्यवसाय चाहिँ होटल बन्द भयो भने बन्द हुने अवस्था हुन्छ।
युद्धको त्रासले गर्दा सर्वसाधारण र ठूला उपभोक्ताले आवश्यकता भन्दा बढी ग्यास सञ्चित गर्न थालेपछि अभाव देखिएको हो। इन्धन आपूर्तिमा आएको अनिश्चिततासँगै खाना पकाउने ग्यासको अभाव बढ्दै गएपछि बर्दिवास नगरपालिकाले बर्दिवासले बजारमा अनुगमन सुरु गरेको छ।
हामीले यसमा बुझिरहेका छौँ, सम्बन्धित विक्रेता केन्द्रलाई हामी छलफल गरिरहेका छौँ, उहाँहरूसँग हामी सोधपुछ गरेका छौँ। ग्यास सर्टेज छैन भनिरहनु भएको छ। हामीले पनि यसो अवलोकन गरेर चाहिँ बुझ्दाखेरि चाहिँ ग्यास सर्टेज छैन, तर घरमा चाहिँ लगेर यो हल्लाले गर्दाखेरि चाहिँ जुन घरमा चाहिँ पहिले एउटा सिलिन्डर चाहिँ स्टक बस्थे पनि अहिले कोहीले चारवटा पाँचवटा राखेको अवस्थाले गर्दाखेरि यो अहिले केही रूपमा चाहिँ स्ट्रगल देखिएको। यसलाई निराकरण गर्नको लागि चाहिँ अब पहिचान गरेर नाम लेखेर पहिचान गरेर मात्रै ग्यास सिलिन्डर वितरण गर्ने भनेका छौँ। यो चाहिँ अहिले सर्टेज छैन।
बर्दिवास क्षेत्रमा हाल साना ठूला गरी 100 भन्दा बढी होटल सञ्चालनमा छन्। यी होटललाई सुचारू राख्न दैनिक 70 देखि 80 सिलिन्डर ग्यासको आवश्यकता पर्छ। बजारमा पर्याप्त ग्यास पाइँदैन, पाइहाले पनि आधा सिलिन्डरले व्यवसाय धान्न गाह्रो छ। काठमाडौँ विश्वविद्यालय केयुले बिहिबार र शुक्रबार काठमाडौँमा रिट्रिट आयोजना गर्ने भएको छ। हिन्दुकुश हिमालय क्षेत्रका विश्वविद्यालयहरूबीच समन्वय र संवादलाई सुदृढ बनाउने उद्देश्यका साथ आयोजना गर्न लागि रिट्रिटमा त्यस क्षेत्रका 30 भन्दा बढी उच्च शिक्षण संस्थाका प्रतिनिधिहरू सहभागी हुने विश्वविद्यालयले जनाएको छ। सहभागीले बहुपक्षीय अन्तर्राष्ट्रिय सन्दर्भमा हिमालयन युनिभर्सिटी कन्सोर्टियमको वित्तीय दिगोपन सुनिश्चितताका लागि सहकार्यको खाका निर्माण गर्ने बताइएको छ।
हिमालयन युनिभर्सिटी कन्सोर्टियमका सरोकारवालाहरूको रिट्रिट गर्ने काठमाडौँ विश्वविद्यालयले काभ्रे 17 मार्च 2026। काठमाडौँ विश्वविद्यालयले हिमालयन युनिभर्सिटी कन्सोर्टियमका सरोकारवालाहरूका लागि मार्च 18 र 19मा काठमाडौँमा रिट्रिट आयोजना गर्ने भएको छ। यस रिट्रिटको उद्देश्य हिन्दुकुश हिमालय क्षेत्रका विश्वविद्यालयहरूबीच समन्वय र संवादका लागि संवाद सुदृढ बनाउनु हो। कार्यक्रममा 70 भन्दा बढी अन्तर्राष्ट्रिय अतिथिहरू सहभागी हुनुहुनेछ, जसमा करिब 30 जना उपकुलपति तथा विभिन्न उच्च शिक्षण संस्थाका प्रमुखहरू रहनेछन्।
कार्यक्रममा 7वटा प्राविधिक सत्र मार्फत हिन्दुकुश हिमालय क्षेत्रका प्रमुख मुद्दाहरूमा छलफल हुनेछ, जसमा हिमालयन युनिभर्सिटी कन्सोर्टियमको वित्तीय दिगोपन, बहुपक्षीय शैक्षिक तथा अनुसन्धान सहकार्य, हिमालयन युनिभर्सिटी कन्सोर्टियमको अन्तर्राष्ट्रिय पहिचान सुदृढीकरण, वार्षिक कार्ययोजना तथा क्षेत्रीय सहकार्यका लागि उपकुलपतिहरूको फोरम स्थापना जस्ता विषयहरू समावेश छन्। रिट्रिटमा 30 भन्दा बढी उच्च शिक्षण संस्थाका उपकुलपति तथा प्रमुखहरू लगायत 70 जना विदेशी विज्ञको उपस्थिति रहनेछ। थाइल्याण्ड, म्यानमार, बंगलादेश, चीन, भारत र भुटान लगायतका देशका विश्वविद्यालयको पनि सहभागिता रहनेछ। नेपालको अर्थतन्त्रमा जडीबुटीको व्यापारले महत्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपालको वन क्षेत्रमा जडीबुटीको अवस्था के छ भन्ने उद्देश्यले नेपालमै पहिलो पटक जडीबुटीको स्रोत सर्वेक्षण थालिएको छ। यसले नेपालमा जडीबुटीको वास्तविक अवस्थाको तथ्याङ्क दिने अपेक्षा लिएको छ।
जडीबुटी विज्ञका अनुसार दिगो संरक्षणको अभावले जडीबुटीको अस्तित्व नै जोखिममा पर्ने हुँदा यसको सर्वेक्षण अति महत्त्वपूर्ण रहेको बताएका छन्। एन्साप नेपालले हिमाली जडीबुटीहरूको संरक्षण र दिगो व्यापार नामक परियोजना मार्फत नेपालमा जडीबुटीहरूको वास्तविक अवस्था र यसको संरक्षण र अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि जडीबुटीको स्रोत सर्वेक्षणले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ।
नेपाल जडीबुटीको धनी हो, हैन? धनी त धनी हो, तर धन पत्ता लगाउनु कति छ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यो थाहा पाउनुको लागि स्रोत सर्वेक्षण असाध्यै जरुरी छ। र हामीले अहिले गर्न खोजेको भनेको एनसाबले गर्न खोजेको 10वटा हिमाली जडीबुटीहरूको स्रोत सर्वेक्षण गर्न खोजेको। त्यसपछि के के हुन्छ भन्दा हामीसँग कति छ र वार्षिक रूपमा हामीले कति सङ्कलन गर्न सक्छौँ त्यो कुरा चाहिँ हामीलाई पहिचान हुन्छ। यसको प्रत्यक्ष फाइदा भनेको सबभन्दा पहिला डिभिजन वन लगायतका सबै वनका निकायहरूको पञ्चवर्षीय योजना बनाउनुको लागि हामीलाई काम लाग्छ। त्यसपछि उहाँहरूले हाम्रोमा यति छ र हामीले एक वर्षमा यति दिगो रूपमा सङ्कलन गर्न दिन सक्छौँ भन्ने कुरा उहाँले जुन एलोकेट गर्नुहुन्छ त्यो चाहिँ एउटा हामीसँग वैज्ञानिक तथ्य हुने भयो र वनमा भएका स्रोतहरू दिगो रूपमा सङ्कलन हुने भएर त्यसको दिगोपनाको हामीले चाहिँ निश्चितता गर्न सक्छौँ।
नेपालका 28वटा हिमाली जिल्लाहरूमा जडीबुटीको स्रोत सर्वेक्षण थालिएको छ। 11वटा जडीबुटीहरूलाई प्रमुख प्राथमिकताका साथ राखिएको छ, जस्तै जटामसी, कुटकी, सेतकचिनी, पाँच औले, सुगन्धवाल, गुच्छी च्याउ, यासा गुम्बा, सतुवा, पदमचाल, वन लसुन लगायतका प्रजातिका जडीबुटीहरू रहेका छन्। जडीबुटीको स्रोत सर्वेक्षणले कुन कुन क्षेत्रमा कति जडीबुटी छ, कति संकलन गर्न मिल्छ भन्ने वास्तविक अवस्था बुझ्न सहयोगी हुनुका साथै संरक्षण र रणनीति बनाउनमा समेत महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ।
यो अहिले 28वटा हिमाली जिल्लाहरूमा जुन छन् हाम्रो अति महत्त्वपूर्ण जडीबुटीहरू, तीमध्ये सबभन्दा बढी व्यापारमा जाने लगभग 70-80% व्यापारमा जाने 11वटा प्रजातिहरूको सम्बन्धमा माथिल्ला जिल्लाहरूका पहाडी क्षेत्र, हिमाली क्षेत्रहरूमा ती 11 प्रकारका जडीबुटीहरूको हामीसँग स्टक कति छ, हामीसँग भनौँ न एउटा ग्रोइङ स्टक हामीसँग, त्यसबाट अहिलेसम्म त्यो छिटफुट रूपमा अध्ययन त नभएको होइन, हरेक जिल्ला जिल्लाकोहरू हो, तर समग्र रूपमा एकैपटक पूर्वदेखि पश्चिमसम्मैको यो अध्ययन जुन छ नि, यसले हाम्रो स्टेटस हामी कुन अवस्थामा छौँ त्यो चाहिँ वैज्ञानिक एउटा जुन छ नि एकैपटक हामीले दिँदाखेरि एउटा म्यासिभ स्केलमा यो जुन अध्ययन, यो रिसर्च भनौँ न, यो मूल्याङ्कन हुँदैछ, आकलन हुँदैछ, त्यसले चाहिँ ठुलो एउटा हामीले एउटा फाउन्डेसनको काम चाहिँ गर्छ होला। यसको आधारमा रहेर भविष्यमा गएर हामी कुन अवस्थामा छौँ त, हाम्रो कति छ जडीबुटी, कति छ, त्यसबाट भविष्यमा कसरी हामी के गर्न सक्छौँ, कति निकाल्न सक्छौँ, यो वैज्ञानिक कम्युनिटीमा अथवा अन्तर्राष्ट्रिय व्यापारमा कति गर्न सक्छौँ, त्यो चाहिँ निस्किन्छ।
वैज्ञानिक प्रविधि प्रयोग गरेर 1172वटा प्लट बनाएर हिमाली जिल्लामा जडीबुटीको स्रोत सर्वेक्षणको काम भइरहेको छ। लुम्बिनी र कर्णाली प्रदेशका वन तथा वातावरण मन्त्रालय र वन तथा वातावरणसँग सरोकार राख्ने सरोकारवालाहरूबीच सङ्कटपन्न वन्यजन्तु तथा वनस्पति प्रजातिको अन्तर्राष्ट्रिय व्यापार महासन्धिका बारेमा समेत जानकारी गराइएको छ। यसले नेपालमा कुन जडीबुटी कस्तो अवस्थामा रहेको छ, लोपोन्मुख अवस्थामा छ वा संरक्षण गर्नुपर्ने अवस्थामा छ, साथै नेपालमा रहेका जडीबुटीहरूलाई विश्व व्यापारमा प्रवर्धन गर्नका लागि थालिएको यो जडीबुटीको स्रोत सर्वेक्षणले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। एबी न्युज खबर एचडीका लागि मणि भट्टराई, बाँके।
लुम्बिनी आसपासका सिमसार क्षेत्रमा सारसको स्वरले प्रकृतिलाई अझ जीवन्त बनाउने गरेको छ। प्रेम, निष्ठा र शान्तिको प्रतीक मानिने लोपोन्मुख पंक्षी सारसले प्रकृति प्रेमीलाई लोभ्याउने गरेको हो। स्थानीय बासिन्दाको सचेतना, लुम्बिनी सांस्कृतिक नगरपालिकाको सक्रियता र स्थानीय क्लबहरूको सहकार्यले सारस संरक्षण अभियानलाई नयाँ उचाइ दिएको हो।
लागि हामीले GPS ट्यागिङहरू पनि गरेको छौँ यो वर्ष। लुम्बिनीमा खास गरेर अब एउटा चेतनाको लेभलले पनि यो चाहिँ संरक्षण गर्न सजिलो भएको छ। अब पहिलाभन्दा अहिलेको चाहिँ हाम्रो लाइफस्टाइल पनि चेन्ज भएको छ र हाम्रो चाहिँ किसानहरूदेखि लिएर चाहिँ अब युवाहरूले चाहिँ अब पहिलाको जुन अशिक्षित हाम्रो समाज थियो, जानकारी थिएन, त्यो कुराहरू अहिले चेन्ज भएको छ। मानवको लाइफस्टाइल चेन्ज भएको छ र मिडियादेखि लिएर सोसल मिडियाको एक्टिभिटीले गर्दाखेरि पनि संरक्षणमा चाहिँ अब टेवा पुगेको छ र यो 9वटा संरक्षण पन्छीमध्ये एउटा संरक्षित पंक्षी हो र त्यसको नाताले पनि सरकारको पनि ध्यान आकर्षण भएको छ र हामी सम्पूर्ण समुदाय, नगरपालिका, लुम्बिनी विकास कोषदेखि लिएर हाम्रो ग्रिन युथ अफ लुम्बिनीको एक्टिभिटीहरूले गर्दाखेरि चाहिँ अहिले सारसको सङ्ख्या राम्रो भएको चाहिँ हामी पाएका छौँ।
प्रजननको समयमा जोडीमा बस्ने सारसले एक प्रजनन अवधिमा प्राय दुईवटा अण्डा पार्ने गर्छ। वर्षा ऋतुको समयमा करिब 30 देखि 32 दिनसम्म ओथारो बसेपछि चल्ला कोरालिन्छन्। चल्ला 5 देखि 6 महिनासम्म माउसँगै बस्ने गर्छन्। लुम्बिनी सांस्कृतिक नगरपालिका, गैडाहवा गाउँपालिका हुँदै मर्चवार क्षेत्रसम्म अहिले सारसको प्रजनन गतिविधि देखिन थालेको छ। संरक्षणकर्मीका अनुसार अहिले नेपालमा 700 जति सारस रहेका छन्। यीमध्ये लुम्बिनी आसपासमा मात्रै करिब 80% भन्दा बढी जोडी सारस रहेका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाले सारसलाई नगरपञ्छी घोषणा गरेर संरक्षण अभियानलाई संस्थागत रूप दिएको छ। सल्यानमा महिला सहभागिता बढाउन मागसहित हस्ताक्षर संकलन गरिएको छ। राज्यको नेतृत्व तहमा महिला सहभागिता बढाउन दबाव दिन हस्ताक्षर संकलन गरिएको हो। नेपाल महिला सामुदायिक सेवा केन्द्रको सहजीकरणमा राज्यको नेतृत्व तहमा महिला सहभागिता बढाउनका लागि राजनैतिक दलका नेतृत्वलाई खबरदारी गर्न अभियान चलाइएको हो।
महिलाहरूले कसरी नेतृत्व तहमा गएर यो विकास प्रक्रियालाई चाहिँ अगाडि बढाउन सक्छन्, त्यो शिक्षा, स्वास्थ्य, रोजगारी हरेक क्षेत्रमा भने महिलाको नेतृत्व नै पहिला, महिला नै पहिला भन्ने यो मूल नाराका साथ हामीले लागेका छौँ। जो सक्षम महिला छ त्यो महिलालाई राजनीतिमा ल्याइसकेर राजनीतिको खबरदारी गर्ने, राजनीतिमा जुन भ्रष्टाचार छ अहिले होइन, त्यसलाई निर्मूल गर्नको लागि महिलाहरूको नेतृत्व अगाडि जानुपर्छ, महिलाहरूले नेतृत्व लिनुपर्छ भन्ने हिसाबले यो अभियानले नेपालभरि नै काम गरिराखेको छ।
देशव्यापी महिलावादी अनुपम अभियान अन्तर्गत सोमबार सल्यानको श्रीनगरमा हस्ताक्षर गरिएको छ। संविधान र कानूनले महिला सहभागिता सुनिश्चित गरे पनि अझै व्यवहारमा कार्यान्वयन हुन नसकेको भन्दै अधिकारकर्मीले दबाव अभियान थालेका हुन्। पृथ्वी राजमार्ग विस्तारका काममा सड़क दायाँ बायाँ बिजुलीका पोल मुख्य बाधक बनेका छन्। सड़कको छेउकुनामा रहेका पोल सार्न नेपाल विद्युत प्राधिकरणले ढिला सुस्ती गर्दा नागढुङ्गा मुगलिङ सड़क आयोजनाको काममा बाधा पुगेको हो। विशेष गरी नागढुङ्गा मुगलिङ सड़क अन्तर्गत पूर्वी खण्डमा पर्ने नौबिसेदेखि धार्के बजार क्षेत्र, गल्छी गाउँपालिकाको बन्छेटार, जरेखेत, बेल्खु र गजुरी गाउँपालिकाको घाटबेसी, पोखरे खोला हुँदै गजुरी बजार आसपासमा विस्तारको काम द्रुत गतिमा अघि बढ्न सकेको छैन। विद्युत प्राधिकरणले पोल सार्न ढिला गरिदिँदा काम नै रोक्नुपर्ने अवस्था आएको छ। सड़क आयोजनाले काम गर्ने क्रममा कतै पोल गाडिएको ठाउँलाई छाडेर चारैतिर कालोपत्तर गरिसकेको छ भने कतै ग्राभेल बिछाएरै काम अधुरो छाडिएको छ। कतिपय ठाउँमा पोल गाडिएको चारैतिरको भाग खनेर पोल मात्र अलपत्र पारिएका कारण दुर्घटनाको जोखिम समेत उच्च भएको छ। सड़क विस्तारका क्रममा सार्नुपर्ने बिजुलीका पोल सार्ने खर्च सड़क आयोजनाले बेहोर्ने गरी सड़क विभागको विकास सहायता कार्यान्वयन महाशाखा र नेपाल विद्युत प्राधिकरण बागमती प्रदेश प्रादेशिक कार्यालय बीच सम्झौता भए पनि कार्यान्वयन पक्ष फितलो देखिएको छ। प्राधिकरणले पोल सार्न ठेकेदारलाई जिम्मा दिएको र ठेकेदारले काममा ढिलाइ गरेको हो। पूर्वी खण्डमा सार्नुपर्ने करिब 500 पोल मध्ये अब करिब 100 जति पोल सार्न बाँकी छ, तर तिनै पोलका कारण मुख्य खण्डको काम प्रभावित भएको छ। वन डढेलो नियन्त्रण तथा व्यवस्थापन सचेतना सप्ताह अन्तर्गत तनहुमा वृहत र्याली प्रदर्शन गरिएको छ। डिभिजन वन कार्यालय तनहुले म्याग्दी गाउँपालिका 4 थर्पु बजारदेखि जामुने बजारसम्म र्याली निकालेको हो। कार्यक्रममा म्याग्दे गाउँपालिका, शुक्ला गण्डकी नगरपालिका र ब्यास नगरपालिकाका विभिन्न सामुदायिक वन समूहका उपभोक्ताहरूको सहभागिता रहेको थियो। वन डढेलो नियन्त्रण तथा व्यवस्थापन सप्ताह अन्तर्गत वन डढेलो नियन्त्रणका लागि समुदायको भूमिका महत्वपूर्ण हुने भएकाले समुदाय स्तरसम्म पुगेर सचेतना जगाउने कार्यलाई प्राथमिकतामा राखेको डिभिजन वन कार्यालयले जनाएको छ।
वन डढेलो लाग्नै नदिने र लागिहालेमा कसरी चाहिँ नियन्त्रण गर्ने र लागिसकेको स्थानमा चाहिँ कसरी पुनर्स्थापना गर्ने भन्ने विषयमा चाहिँ यो एउटा सचेतना कार्यक्रम हो। र यसमा सबै तहको सहभागिता र सचेतना जरुरी छ। यस वर्षको नारा पनि वन डढेलोमा जबसम्म नियन्त्रण तब प्रभावकारिता आउँछ जबसम्म तब तिनै तहको सरकारको सहभागिता र समुदायको सहभागिता भन्ने यस वर्षको नारा नै रहेको छ। र तसर्थ हामीले तिनै तहका सरकार, स्थानीय समुदायको सहयोगबाट मात्रै यो वन डढेलोलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ।
कार्यक्रममा म्याग्दे गाउँपालिकाका अध्यक्ष श्रीकृष्ण श्रेष्ठले वन डढेलो नियन्त्रणका लागि स्थानीयवासी नै चेतनशील हुनुपर्ने बताउँदै डढेलो लाग्नै नदिने र लागि हालेमा सामुदायिक वनका उपभोक्ता क्रियाशील हुनुपर्ने बताए।
वनमा डढेलो नलागोस् भन्नको लागि सबै यहाँ उपस्थित नहुनेहरूलाई पनि वन डढेलो सम्बन्धी तपाई हामीले घर गाउँमा गएर सचेतना बढाउने उद्देश्यका साथ यो कार्यक्रम सम्पन्न भइरहेको छ। यो वन डढेलो नियन्त्रण कार्यक्रम र यस वर्ष यो हाम्रो म्याग्दे गाउँपालिका लगायत तनहुँ जिल्लाभरिका र देशैभरिका कहीँ पनि वन डढेलो नलागोस्, यही शुभकामना प्रदान गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु। हस्त धन्यवाद।
डिभिजन वन कार्यालयले जिल्लालाई शून्य डढेलो मुक्त बनाउने लक्ष्य राखिएको र डढेलो मुक्त बनाउने सामुदायिक वनलाई पुरस्कृत गरिने जनाएको छ। स्थानीय सरकार र स्थानीयवासीको सहयोगका कारण मात्रै डढेलो नियन्त्रण गर्न सम्भव रहेको कार्यालयको भनाइ छ। अबको पालो एबी न्युज एट बिजनेस। शेयर बजारमा आज दोहोरो अङ्कको सुधार देखिएको छ। आज परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 13.51 अङ्कले बढेर 2812.34 बिन्दुमा कायम भएको हो। आज 340 कम्पनीको 3,48,52,760 किता सेयर 12 अर्ब 3 करोड 44 लाख रुपैयाँमा कारोबार भएको छ। आज बैंकिङ समूह 0.84, विकास बैंक 0.64, जलविद्युत 1.59, लगानी 0.61, उत्पादन तथा प्रशोधन 0.29 र म्युचुअल फन्ड 0.36 प्रतिशतले बढ्दा अन्य समूहको उपसूचक घटेको छ। वित्त 0.19, होटल तथा पर्यटन 0.17, जीवन बीमा 0.31, लघुवित्त 0.26, निर्जीवन बीमा 0.03, व्यापार 0.21 र अन्य समूह 0.10 प्रतिशतले घटेको हो। आज रिलायन्स स्पिनिङ मिल्स लिमिटेड र सोलु हाइड्रो पावर लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा एनआईसी एसिया ग्रोथ फन्ड 2 को शेयर मूल्य सबैभन्दा धेरै 4.74 प्रतिशतले घट्यो। कारोबार रकमका आधारमा आज रिदी पावर कम्पनी सबैभन्दा अगाडि रह्यो। रिदीको 56 करोड 37 लाख 61 हजार रुपियाँ बराबरको शेयर किनबेच भएको हो। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 400 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 3,09,900 रुपैयाँमा कारोबार भएको छ। सोमबार सुन प्रति तोला 3,09,500 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य प्रति तोला 5,335 रुपैयाँमा कारोबार भएको छ। सोमबार प्रति तोला 5,265 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार आज अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 5,030 र त्यति नै परिमाणको सेतो धातु 80 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अबको पालो कृषि खबरको। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि विभागले चैते धानको समर्थन मूल्य तोक्न अध्ययन थालेको छ। विभागले किसानलाई उचित मूल्य सुनिश्चित गर्न विभिन्न 25 जिल्लामा स्थलगत अध्ययन थालेको हो। अध्ययनका क्रममा धानको उत्पादनमा लाग्ने खर्च तथा बिउ, मल, श्रम, मुद्रास्फीति र बजार मूल्यको विश्लेषण गरी उत्पादन लागत आधारमा न्यूनतम समर्थन मूल्य निर्धारण गरिने विभागले जनाएको छ। विभागको टोलीले स्थलगत अध्ययन गरेपछि निर्धारण गरिने वैज्ञानिक मूल्य कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सिफारिस गरेर पठाइने विभागले जनाएको छ। सरकारले तोकेको मूल्यमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत धान खरिद हुने जनाएको छ। सरकारले गत वर्ष प्रति क्विन्टल 2800 समर्थन मूल्य तोकेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
निर्वाचनमा पाएको ऐतिहासिक जनादेश जोगाएर लैजाने रासोपा नेताहरूको भनाई। संविधानकै दायरामा रहेर देशको अवस्था सुधार्ने प्रतिबद्धता।
यो आशा भरोसालाई न्याय गर्ने।
इनिशालाई न्यायको माग गर्दै आज पनि देशका विभिन्न स्थानमा प्रदर्शन। निष्पक्ष छानबिन नभएसम्म शव नउठाउने आफन्तको अडान।
माथिबाट माथि भिरालो थियो, माथिबाट।
प्री मनसुनको हावाहुरी र असिना पानीले पूर्वी नेपालमा जनधनको क्षति। धनकुटामा सरकारी र निजी घर भत्किए, उदयपुरमा 2 जनाको मृत्यु। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका विराटनगरका ट्राफिक लाइट अझै मर्मत भएन। सवारी आवागमनमा समस्या, दुर्घटनाको जोखिम पनि बढ्यो।
विगत 2
महोत्तरीको पर्यटन तथा होटल क्षेत्रमा ग्यास अभावको असर। बर्दिवासमा रहेका होटलहरू थला पर्ने अवस्थामा पुगेको व्यवसायीको भनाई।
पाक्ने चिजहरू पनि त्यहीँ बेसी पाक्ने र आगो।
काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा श्री भगवती क्लबले मनाङ मर्स्याङदी क्लबलाई पराजित गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा श्री भगवतीले मनाङ मर्स्याङदीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। भगवती क्लबको जितमा एकमात्र निर्णायक गोल सीमान्त थापाले खेलको 63औं मिनटमा गरेका थिए। जितसँगै 12 खेल खेलेको श्री भगवतीको 12 अङ्क भएको छ भने समान खेल खेलेको मनाङको 13 अङ्क रहेको छ। त्यस्तै मंगलबार नै भएको अर्को खेलमा नवजनजागृति युवा क्लबले काँक्रे बिहार युवा क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। जितसँगै 11 खेल खेलेको नवजनजागृतिको 4 अङ्क भएको छ भने काँक्रे बिहारको 1 अङ्कका साथ तालिकाको पुछारमा रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा चैत 4 गते बुधबारदेखि काठमाडौँमा शहीद स्मारक एन्फा महिला लीग सुरु हुँदैछ। वैशाख 12 गतेसम्म ललितपुर स्थित च्यासल मैदानमा सञ्चालन हुने लीगका खेलहरू सिंगल राउन्ड रोबिनका आधारमा हुने एन्फाले जनाएको छ। लीगमा एपीएफ फुटबल क्लब, बागमती युवा club, church boys united, Jhapa AFC, neuro team, Nepal police club, RAC resort र बीच फुटबल, संकटा क्लब र त्रिभुवन आर्मी एएफसी को सहभागिता रहनेछ। उद्घाटन खेल अघि मंगलबार एन्फा कम्प्लेक्स सादोबाटोमा आयोजित प्री म्याच कन्फरेन्समा सहभागी 9वटै टिमका प्रशिक्षक र कप्तानहरूले लीगको तयारी तीव्र गरिएको भन्दै नतिजा आफ्नो पक्षमा पार्ने दावी गरेका छन्। खेलाडीहरू लीगका लागि तयार रहेको र नतिजा आफ्नो पक्षमा पार्ने गरी सुरुदेखि नै अन्य टिमलाई दबाब दिएर खेल्ने उनीहरूको भनाइ छ। बुधबार हुने लीगको उद्घाटन खेलमा न्युरो टिम एनआरटी र संकटा फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै बुधबार नै हुने अर्को खेलमा त्रिभुवन आर्मी क्लब र झापा एएफसी भिड्नेछन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका कारण पोखराको आकाशमा लामो समयसम्म बन्द रहेको प्याराग्लाइडिङ खेल अब भने सुरु हुने भएको छ। साहसिक र मनोरञ्जनका लागि उडाइने प्याराग्लाइडिङ पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। यसअघि हरेक दिन 1000 देखि 1200 जनासम्मले उडान गरेको प्याराग्लाइडिङ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएसँगै बन्द भएको थियो। मौसममा परिवर्तन आउने र यस क्षेत्रबाट देखिने अन्नपूर्ण, माछापुच्छ्रे हिमाल लगायत पर्यटकीय स्थलहरू घुम्नका लागि स्वदेशी तथा विदेशी पाहुनाहरूको पोखरा आउने क्रम बढ्दै जान थालेका छन्। पोखरा पुगेका पर्यटकको पहिलो रोजाई प्याराग्लाइडिङ पर्ने हुँदा नेपाल हवाई खेलकुद संस्थाको आयोजनामा यही चैत्र 5 देखि 7 गतेसम्म 21औं नेपाल खुल्ला पुरुष तथा महिला प्याराग्लाइडिङ च्याम्पियनसिप हुने नेपाल हवाई खेलकुद संस्थाले जानकारी गराएको छ। प्रतियोगितामा सहभागिताका लागि हालसम्म स्वदेशी र विदेशी गरी 90 जनाले नाम दर्ता गरिसकेका छन्। प्रतियोगितामा पुरुषतर्फ पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 1,50,000, 1,50,000 नगद सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन् भने महिलातर्फ क्रमशः 75,000, 50,000 र 25,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएका छन्।
लामो समयको बन्दका कारण पोखरा क्षेत्रमा दर्ता भएका विभिन्न 60वटा प्याराग्लाइडिङ कम्पनीमा कार्यरत 350 पाइलटहरू बेरोजगार रहेका थिए भने प्याराग्लाइडिङ लगायत पर्यटन क्षेत्र धरायसी बनेको थियो। अब पालो खास खास खबरको। पूर्व मन्त्रीद्वय राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठको भ्रष्टाचार सम्बन्धी मुद्दा स्थगित भएको छ। कास्कीको लिचीबारी घोष प्रकरणमा विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि गुप्ताले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। निवेदनमाथि मंगलबार पेशी तोकिएकोमा गुप्ताको कानून व्यवसायीले सुनवाई स्थगित गरेसँगै लिचीबारी घोष प्रकरणसँग जोडिएका अन्य दुईवटा मुद्दा लगायतका कारण स्थगित भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले पितृशोकमा रहेका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर संवेदना प्रकट गरेका छन्। मंगलबार अध्यक्ष ओलीको भक्तपुरको गुन्डो स्थित निवासमा पुगेर पिता मोहन प्रसाद ओलीको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारप्रति संवेदना प्रकट गरेका हुन्। अबको पालो एभी न्यूज एट मौसम।
एभी न्यूज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रह्यो। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लाग्यो। बाँकी पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्ने तथा तराई भूभागको मौसम मुख्यतया सफा रहनेछ। आज राति सबै प्रदेशको हिमाली भूभाग तथा कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका समेत एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा र हिमपातको सम्भावना रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्यूज खबर यति नै। लगायत एभी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।
एभी न्यूज एट 7 को साथमा।
शीतलता र राहतको राजा, नौ जडीबुटी युक्त नवरत्न तेल, चिसो चिसो कुल कुल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।